सबैजनालाई धेरै धेरै स्वागत छ। आज हामी कालीकोटमा आइपुगेका छौँ। है दामी छ ठाउँ, लास्टै रमाइलो छ। हामी आइपुग्यौँ है भर्खरै। सान्ने त्रिबेणी गाउँपालिकामा छौँ हामी यतिखेर। खतरा बाटो रहेछ गाइजहरू। हामी अहिले आइपुगेका छौँ। ऊ यता पारी देखेको चाहिँ राजकोट हो अरे, ऊ त्यहाँ पारी। सान्ने त्रिबेणी गाउँपालिकामा आइपुगेका छौँ। यो देखिराख्नु भएको दृश्य हिमालको निकै नै राम्रो सुन्दर देखिएको छ। यसो घुम्न आउनु मन छ भने आउँदा हुन्छ। दामी हिउँ परेको छ है, बबाल राम्रो छ ठाउँ। त्यसै गरेर अर्को यो हेरिरहँ जस्तो लाग्ने दृश्य, यो चाहिँ कहाँको हो भन्ने त ठ्याक्कै मलाई थाहा छैन, कालीकोटकै हो है। कालीकोटमा छौँ हामी यतिखेर भनेपछि कालीकोटकै हुनुपर्छ, कालीकोटको हो यो। अनि यतातिर छ, यता पनि दामी ठाउँ छ है, बबाल छ। अनि त्यसै गरेर राजकोट नगरपालिका भनेको चाहिँ यो हो रे है, राजकोट नगरपालिका यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, राजकोट नगरपालिका। यसै बिचमा हामीसँग कुराकानी गर्नको लागि हाम्रो एकजना यहीँको स्थानीय हाम्रो हुनुहुन्छ,
गणेशनाथ योगी।
गणेशनाथ योगी हुनुहुन्छ। हामी उहाँसँग यस ठाउँको बारेमा कुरा गर्दै हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। र यताको यो
यो बडीमालिका हाम्रो भगवती देवीको मन्दिर,
बडीमालिका भगवती देवीको मन्दिर हो यो। अनि यो चाहिँ निकै नै कलात्मक घर जस्तो लाग्यो मलाई।
साईको घर, बिर्खबहादुर साईको घर, बिर्खबहादुर साई, राजकोटी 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 राजा,
यो कसको? बिर्खबहादुर साई, राजकोटको राजकोटी राजाको घर हो यो।
राजकोटी राजाको।
हेर्नुहोस् आदरणीय दर्शकवृन्द, हामीले निकै नै राम्रो उत्कृष्ट घर, यो यत्रो डिजाइनमा घरहरू हामीले सम्भवतः देखाएको थिएनौँ।
अनि उहाँको यो देउरा, यो देउरा भयो, यो हाम्रो भगवतीको मन्दिरको देउरा हो, यो देउरा हो।
राम्रो छ यो
अनि यसकै पाठ पूजा गर्ने हाम्रो बुवा हुनुहुन्छ भक्तबहादुर साई भयो वृद्ध
राजकोटी।
राजकोटी राजाको दरबार हो यो।
अनि यो चाहिँ हाम्रो यहाँको पूजा गर्ने
भएको बडीमालिका राजाको दरबार, समुद्र मित्रको दरबार त माथि थियो, अहिले खोज पाइसक्यो, ठिकै छैन। यो मूर्ति लिने
सबै यहाँ आइरहेको छ फोटो त लास्टको
तपाईँहरू हो।
हामी पुजारी हामी हौँ।
ल ठिक छ, ल अब ल अरू हामी गफ गर्दैछौँ है, हामी गफ गर्दैछौँ अब। र हामीले यो हेरिसकेपछि हामी अब अगाडि बढ्दैछौँ।
यो सानो त्रिवेणीको साबिक भूको पहिला एक वडा भयो, यो पहिला एक नम्बर वडा भयो।
एक नम्बर, यो पहिलाको एक नम्बर वडा। अनि ऊ यहाँ पारी देखिराखेका छौँ हामीले, अलि जुम गरेर पनि म देखाउँछु तपाईँहरूलाई। यो ऊ त्यो माथिको छ नि, त्यो लेक हो कि हिमाल हो कि के हो त्यो?
त्यो हाम्रो त्यहीँ बडीमालिका जाने त्यहीँ बिनी भन्ने त्रिबेणी भन्ने हाम्रो त्यहीँ छ हजुरको। त्यही त्रिबेणीले हाम्रो यो सानो त्रिबेणी भनेर जनाएको
ए त्यही, त्यसको त्यही नामबाट हाम्रो यहाँ भएको।
हजुर। त्यो बुढी माई चौथा भयो, त्यहाँ अब उपाय डाँडा भयो, त्यो त्रिलाको डाँडा भयो, त्यो यता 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 देखिँदैन।
हजुर
त्यो सेट्टै अहिले हाम्रो नगर राष्ट्र सानो त्रिवेणीको मुम्रा भन्ने त्यो मुम्रा गयो हजुर, मुम्राको कुनामाथि हजुर,
हजुर, मुम्रा मुम्रा मुम्रा, ए ल ठिक छ।
त्यो मुम्रा गयो। अनि त्यहाँ राजकोटको लेक गयो, नगरपालिकाको लेक गयो। अनि अहिले हाम्रो पालिका भयो हजुरको।
यो मेलबुडी गाविस हो पहिला।
हजुर पहिला हाम्रो मेलमुडी गाविस त्यही
ए त मेलबुडीमा हो गएको भन्थ्यो पहिला।
यो साबिक मेलमुडी, अहिलेको चाहिँ सानी
अहिलेको सानो त्रिवेणी भयो त।
बुवा ऊ यो पारी देखे हिमाल हो कि लेक हो कि के हो त्यो? ऊ पारी।
त्यो चुली लेक भन्छन्, त्यो चुलीको लेक
हजुर
चुलीको लेक त्यही हो।
भन्छन्, चुलीको लेक त्यो गयो, माछाको लेक भन्ने यता गयो, यता
चुली मालिका होइन, बडी मालिका चाहिँ उता छ।
बडी मालिका यता भएको, चुली मालिका के
ए
चुली मालिका यता
नाइस।
यो चुली मालिका हामी जान्नौँ।
ल अब हाम्रो जस्तो यो सान्ने त्रिबेणी गाउँपालिकामा घुम्नका लागि
बाजुरा।
अहिले हामी कहाँ छौँ भन्नुहुन्छ भन्नुहोस्, मेलमुडीको साबिक एक नम्बर वडामा छौँ हामी।
कहाँ छौँ अहिले? साबिक एक नम्बरमा छौँ माथितिर।
हजुर, हाम्रो 2 नम्बर वडा माथि गयो हजुर, यो माथि त्यो घरबाट गयो हजुर।
ल ठिक छ। ऊ त्यो माथिको पनि हाम्रै त पर्छ होला है।
हाम्रो भूप अध्यक्षको घर पऱ्यो त्यो, पहिला हाम्रो भूप अध्यक्ष हुनुहुन्थ्यो त्यहाँ गाविसको
ए ल ठिक छ।
यो हाम्रो मामको मचानीको घर
पालिकाको। हालको सानो त्रिवेणीको गाउँपालिका रेडियो पर त्यो भयो हजुर, पाथिबिन एक तले अहिले देखिन्छ नि हजुर।
रेडियो। ल।
ल ठिक छ।
यो सानो त्रिवेणी गाउँ
6 नम्बरमा अहिले त्यहाँ दत्ता भएको त्यो भएको त्यो बोल्ने भनौँ त। हजुरको मनमा भएको कुरा हजुर भन्नु, मेरो मनमा भएको कुरा म भन्छु कि। त्यही पर्यटनमै जाने भनेको बढी मालिक
बढी बालिका जानका लागि बनाएको रोड हो यो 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 यो
यो रोड, त्यही रोड बनाएको। यो भूपू अध्यक्षकै पालामा नि हानेको रोड हो पालिकाको।
ए पालिकाको। अब त्यो पारीको बारेमा जानकारी गराइदिनुहोस् मलाई।
पालिका
त्यो पारी अब तपाईँ यहाँको भएपछि त अब
पारी
सर अहिले
राजकोटको ठ्याक्क यो तल तल देखिन्छ नि हजुरको,
पक्नुहोस् है, पक्नुहोस्।
यो तलतिर देखिने राजकोट नगरपालिकाको ऊ भयो हेर्नुहोस् भवन।
ल यो तल देखिने के हो? त्यो हस्पिटल छ नि, राजकोट हस्पिटल, त्योदेखि अलिकति यतातिर गयो।
ए गौतु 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 हजुर गौतु। त्यहाँ वरको यताको त्योभन्दाको त्यो पिँडुकोट भन्छन्, त्यो पिँडुकोट भयो। यहाँ यो बर्कवाली भयो, बर्कवाली भन्छन् यहाँ।
अनि यो माथि।
त्यहाँभन्दा यताको सेरा चौडी सिपकाना यो मावि भयो। त्यहाँभन्दा वर यो गाउँ भयो। त्यहाँभन्दा यताको यो नेउपाने बाटो भयो। यो नेउपाने बाटोबाट यता देखिने सुडिमुल ऊ भयो, क्युरी भयो। हजुर क्युरी यहाँ सानो त्रिवेणीमा आयो।
ए उता चाहिँ राजकोटतिर गयो होइन?
अनि नेउपाने बाटो हजुरको यो नगरपालिकामा गयो।
ए ल ल, धेरै धेरै धन्यवाद हजुरलाई है त।
त्यो होइन
बलैका रजै भन्दान के भित्र दुम्ने भन्दान त्यो बिठिक हामीलाई बिठिक छ।
आमा के भन्छन् यसलाई?
यसलाई काम्लो भन्छन् बाबु।
काम्लो बनाउँदै हुनुहुन्छ अहिले?
राडी काम्लो, राडी काम्लो।
हजुर राडी काम्लो
ए कति कति समय लाग्छ यसलाई बनाउन?
के को बुट्टा हो यो?
लाग्छ बाबु।
यो भेडाको,
भेडा मुन्न पर्यो, अन्त छुन्नु पर्यो, काट्नु पर्यो, अझ डल्लो लानु पर्यो, डल्लो लगाएपछि अझ फेरि पाइनु पर्यो, अझ पाइसक्यो यसलाई पुर्नुपर्छ बाबु।
यो बाख्राको फेरि फरक हुन्छ, काट्नु पर्यो।
अझ फेरि एकछिन बुन्ने बुन्नु खैनुपर्छ।
यो आफ्नै आफ्नै प्रयोगको लागि हो कि पछि बेच्नुहुन्छ?
हजुर चाहिएको बेच्नु पनि पर्छ, नचाहिए आफू पनि परेको गर्नु पनि पर्छ।
होइन, मन पऱ्यो भने तपाईँहरूले किन्न पनि सक्नुहुन्छ भन्नु पर्यो।
कति पर्छ एउटाको?
तर यसको मिने धेरै छैन, धेरै छैन,
कति दिन लाग्छ एउटा बनाउन?
10,000 12,000 पर्छ हजुर। यसको त पैसा चल्छ धेरै दुःख।
होइन, दुःख पनि हुन्छ त, मेहनत पनि
अझ
धेरै हुन्छ, धेरै हुन्छ,
त हुन्छ त।
तात मान्नु पऱ्यो बाबु,
धेरै
एउटा बनाउन कति दिन लाग्छ?
महिना, 2 महिना, 2 महिना लाग्छ नि।
2 महिना लाग्छ बाबु।
2 महिना है। अनि 2 महिना बनाएपछि तपाईँहरूले 10,000 12,000मा बिक्री गर्नुहुन्छ होइन?
ए अझ त्यही हुँदैन बाबु, अझ एकछिन काट्नु पऱ्यो, अझ मान्नु पऱ्यो, माइसके सिन्नु पऱ्यो।
म्याउ म्याउ म्याउ।
यसको धेरै मिहिनेत हो बाबु।
ए अहिलेसम्म एक वर्षमा कतिवटा बनाउनुहुन्छ हजुरले?
सुन्नु पर्ने यस्तो हुन्छ सर, सिजन अनुसार हुन्छ। यो बर्खामा हुँदैन, अनि यो अहिले सिजन मात्रै हुन्छ, बर्खामा हुँदैन।
ए यो अहिले हिउँदको सिजनमा हुन्छ है यो?
हजुर, युथको सिजनमा हुन्छ, बर्खा सिजनमा हुँदैन।
हिउँदको सिजनमा कस्तो हुन्छ
अल्लो
हजुर,
बाबु, अहाउँछ मुर्या
अल्लोबाट हो त होइन, भेडाको रौँ हो।
होइन होइन, भेडा भेडा
ए हस् हस्,
खसी
भेडाको यो कहाँबाट ल्याउनुहुन्छ त यो?
खालबा भेडा भन्ने हुन्छन्। यो
भेडा भन्ने खालमा हुन्छन्।
त्यो केसको?
जुम्लाबाट,
भेडा हजुर।
जुम्लाबाट ल्याएर बनाउनु?
जुम्लाबाट होइन, आफ्नै भेडा।
यो भेडाको बाबु, यो बाख्राको,
ए त्यो बाख्राको होइन?
यो बाख्राको यसलाई फेरे भन्छन्, फेरे,
बाख्रा र भेडाको
फेरे।
यसलाई फेरे भन्छन्।
त्यसलाई फेरि भन्छन्
बाख्राकोबाट बन्नेलाई फेरे, भेडाबाट बन्नेलाई काम्लो,
काम्लो।
काम्रो। अनि उनबा के अरे त्यो कपासबाट बनेकोलाई लिउ,
यो पनि आफैले बनाउनु भएको हो हजुरले?
कपासबाट बनेकोलाई ल्याउ।
हजुर म आफै बनाउँछु, आफै काट्छौँ, आफै छुन्छौँ, आफै डल्लो लान्छौँ, आफै पाल्छौँ, आफै अटेल हाल्छौँ।
कपासबाट बनेकोलाई
बड्डा बुन्दा छन्।
ए
ए
कति लामो छ यो?
लामो छ बाबु यो
ए माथिसम्म छ।
यी त धेरै राम्रो बाबु।
हजुर, अब उहाँ धेरै
ट्याक्कै यसलाई ह्याप्पी पनि छैन, नागै सुतेर ठिक हुन्छ।
नाइ, हामी पनि यस्तै गाउँठाउँकै हौँ।
हजुर घर कहाँ पर्यो भन्नु त बाबु?
सुर्खेत सल्यान जानुभएको छ?
ए सुर्खेत त गएका छौँ, सल्यान त गएको छैन बाबु।
सल्यान त जानुभएको छैन? सल्यानको मान्छे यहाँ पनि पहिलोचोटि आएँ म, पहिलोपटक
हो सल्यानको मान्छे कठै माओवादी थिए बाबु। अन्त आएका थिए, हामीले खाना खुवायौँ बाबु।
यहाँ आएको थिएँ। ए ए
मेरा साथी, मेरा छोराका साथी हुन्। अन्त नि आया बस्या खाएछ बाबु। फर्सी बनाए, फर्सी पनि पकाइदिएँ, चिया बनाइ पनि दिएँ।
त्यही भएर पहिला पहिलाका मान्छेहरू छ नि सर, यसरी उहाँको उमेर कति भयो, अब 70 कति 75 भइसक्यो होइन, उहाँ यतिसम्म भयो। उहाँको फेरि बुढा चाहिँ फेरि कति 80 लगभग क्रस भइसक्यो होइन। यस्तो काम गर्नुहुन्छ कि अब भन्नु न, हामी यहाँको उमेरमा हामी त्यो गर्न सक्छौँ त?
बुढा त उभा गएका छन् यसै ताको।
हामी जान्छौँ अब है।
स्कुल कहाँ? स्कुल जानुबाट हो नि?
कति?
हामी स्कुल जाँदैछौँ होइन?
ममाहरूले जाता ल्याउनु, उहाँहरूले न।
Strategy, attention, strategy. Okay. Okay, this is that for this segment.
Hello hello, सबजनालाई धेरै धेरै स्वागत छ है। हामी आज कालिकोट जिल्लाको यो ठाउँमा आइपुगेका छौँ, खुलालु भन्ने ठाउँमा, खुलालु भन्ने ठाउँमा आइपुगेका छौँ हामी। ठाउँ निकै नै राम्रो छ, हावा लागिरहेछ। मेरो आवाज त तपाईँले सुन्दै हुनुहुन्न होला है।
हेलो सबैजनालाई धेरै धेरै स्वागत छ। हामी यतिखेर कर्णाली नदीको तिरैतिर गइरहेछौँ है। राम्रो छ बाटो, दामी छ, बबाल छ। हेलो सबैजनालाई धेरै धेरै स्वागत छ है। हामी यो कालीकोटको सान्ने त्रिबेणी गाउँपालिकाको हामी कहाँ आइपुगेका छौँ भनेपछि ठाउँको नाम थाहा छैन यार यो। हामी यहाँ आइपुगेका छौँ है। ठाउँ राम्रो छ, बबाल छ, दामी छ गाइजहरू। ए ठाउँ मात्रै राम्रो हो, बाटो त एकदम खतम छ बाटो। बिजोग छ यहाँ तल दामी छ, एउटा स्कुल छ। हाम्रो एकजना दाइको स्कुलको यहाँ यहीँ थियो कार्यक्रम है। अनि हामी चाहिँ अब आयो। यताको दृश्य देख्नुभयो भने तपाईँ बेहोस हुनुहुन्छ यार। जस दामी छ, बवाल छ, ठाउँ रमाइलो छ। हा हा हा। ए यस्तो भएको छ बाइक, बिजोग छ बाइकको अवस्था। यो पारी त्यो हिमाल चाहिँ होइन है, त्यो एउटा भनौँ न लेक हो अरे एउटा। त्यसमा चाहिँ अहिले हिउँ परिरहेछ, अघि भर्खर पानी पऱ्यो, झन् दामी दामी बबालसँग हिउँ परिरहेछ। अनि त्यसपछि हामी छौँ यता यहाँ स्कुलमा। यो ठाउँ राम्रो रहेछ। कुन ठाउँ हो तपाईँ आफै पत्ता लगाउनु होला है, है त। कालीकोटको ठाउँ है यो, कालीकोटको सान्ने त्रिबेणी गाउँपालिका अन्तर्गतको हो। ठाउँको नाम चाहिँ तपाईँ आफै पत्ता लगाउनु होला, मैले पनि ठ्याक्कै थाहा पाएन। सोध्ने पनि कसलाई सोध्नु है। यहाँ यस्तो छ, एकदम एक्सट्रिम बाटो छ, लास्टै कडा बाटो छ। सबैजनालाई धेरै धेरै स्वागत छ है। अब आज हाम्रो कति गते भनेपछि 17 गते हो आज, फागुन 17 गते। हामी यति बेला कहाँ छौँ भनेपछि यो कालीकोट जिल्लाको यो तल कर्णाली नदी बगिरहेको छ, त्यो कर्णाली नदी हो। अनि उताबाट आएको चाहिँ तिला नदी छ। तिला नदी र कर्णाली नदीको सङ्गम स्थलमा आइपुगेका छौँ। यो ठाउँको ठ्याक्कै नाम त मलाई याद भएन, तर निकै नै राम्रो छ दृश्य है। उता पारिबाट एउटा झोलुङ्गे पुल पनि बनेको छ पारी पारी गर्नलाई, र ऊ त्यहाँबाट अनि जस राम्रो छ ठाउँ, बबाल छ, रमाइलो बबाल।